Hello, good morning. जय मसीह। अनि today is 1st of January 2026. So Happy New Year to you all. अनि दोस्रो कोरिन्थी 5को 17मा भनिएको छ, "हेर, ती नयाँ भइसकेको छ।" त्यो कुरो लिएर आज हामी 2026मा हामी पसिरहेका छौँ। सो सबैजना be blessed and Happy New Year to you all. आज चाहिँ हामी न्यु इयरको लागि चाहिँ we are going to river side. अनि त्यहाँ चाहिँ हामी मुलुके चर्चसँग हामी मिलेर योपालिको 2026को न्यु इयर फेलोसिप हामी गर्नेछौँ। सो हामी चाहिँ को को जाँदैछ भन्दा चाहिँ यहाँ म छु, यता आपा, पछाडि मेरो सालो, अनि यता मेरो कता गयो मेरो श्रीमतीज्यू, यता हेरौँ। अब चाहिँ हाम्रो डेस्टिनेसनपट्टि हामी घुमाउँदैछौँ, गाडी पस्दैछौँ। छिर्छ, छिर्छ। बाटो त साह्रो अफ रोड रहेछ है।
गाडी त जाने जस्तो छैन है।
बाटो चाहिँ यस्तो रहेछ, एक नम्बरमै, एक नम्बरमै। बाटो चाहिँ 4x4 कुद्ने खालको रहेछ है आजको हाम्रो लोकेसनको चाहिँ। तर मजा आउँछ अफ रोडिङ कुदाउनु चाहिँ। अफ रोडिङको चाहिँ फाल्टै मजा आउँछ। फाइनली हामी अब डेस्टिनेसनमा पुग्नु पुग्नु लागेको छौँ है। तर बाटो चाहिँ अफ रोडिङले चाहिँ मजा आयो आज। डेस्टिनेसन आइपुग्यो। यहाँ तल चाहिँ अब आजको स्पट हो। अनि यो चाहिँ हेर्नुहोस् है, हाम्रो लोकेसन चाहिँ साह्रो मजाको छ। अनि यो जग्गाबाट चाहिँ हामी ओह्रालो झरेको हो। अब हामी
Happy New Year, everyone. Have a blessed year.
यहाँ पर चाहिँ दाउरा बुटुलाइ हुँदैछ अब आजको।
आजको अर्गनाइजर हो।
आजको चाहिँ अर्गनाइजर यता हुनुहुन्छ, स्पोन्सर पनि हो।
Happy New Year, Happy New Year 2026.
अब यहाँ चाहिँ दाउरा खोजाइ हुँदैछ आजको लागि चाहिँ। हाम्रो यहाँ मुलुकी मण्डलीको दाजु हुनुहुन्छ, एकदमै सिनियर दाजु हो। किचन डिपार्टमेन्टहरू। यहाँ चाहिँ आजको सब्जी एकदम न्यु इयर फिस्टको सब्जी बनिँदैछ। अनि यहाँ पर चाहिँ हाम्रो खास मान्छे हो मुलुकेको। अनि जग्गा चाहिँ हेर्नुहोस् कस्तो मजाको छ है। हाम्रो ठुलो मान्छेहरूले चाहिँ के केलाएको? लसुन केलाएको। अन्त यता के केलाएको?
यता इन्टरभ्यू पनि भइराखेको छ।
के केलाएको?
यता हाम्रो सर हुनुहुन्छ। सर, जय मसीह।
जय मसीह, ह्याप्पी न्यु इयर है।
ल, ह्याप्पी न्यु इयर दिइरहनु भएको छ सम्पूर्ण दर्शकहरूलाई र तपाईँहरूले पनि यसको प्रतिक्रिया दिनुहोला।
यहाँ हेरिहालौँ, हाम्रो खास मान्छे एकदम बिजी हुनुहुन्छ, उहाँ लाइभमा हुनुहुन्छ। मुलुके चर्चको खास मान्छे हो। यहाँ चाहिँ आजको स्पेसल चाहिँ हाम्रो दुईटा भाले, भालेको अनुहार हेर्नुहुन्छ चाहिँ यहाँ छ। यी सुतिरहनु भएको छ उहाँहरू चाहिँ अहिले हो। यहाँ चाहिँ अरूहरू चाहिँ यहाँ एकदमै रेस्ट हुनुहुँदैछ। हाम्रो विमल दाजु र दिवस दाजुले चाहिँ तपाईँलाई वाचिपा खानु मन छ भने आउनुहोस् है हाम्रोमा मुलुकेमा आज। तर वाचिपा चाहिँ हुँदैन, यो सुप हुन्छ, सुप। र अनि आइपुग्नु भयो। यहाँ चाहिँ अब हाम्रो अर्को गाडी अक्कुको आउनु भएको छ। ट्राफिक पुलिसले चाहिँ एकदम मिलाउनु हुँदैछ, अर्गनाइजरले। यहाँ चाहिँ हाम्रो अर्को बिजी अगाडि र पछाडि गर्दा गर्दा भइसक्यो। उल्टा काट्यो हौ।
यता यता यता।
आजको स्पेसल अनि यो हो। यहाँ चाहिँ हाम्रो चिया बनिसकेछ, एकदम ब्ल्याक टी।
ब्ल्याक टी कहाँ हो यो? एकदम दुधको Milk tea, not black tea.
ए milk tea.
कालो दुध आउनु थालेछ।
ए लाउनु।
अनि यहाँ चाहिँ हाम्रो मिस बेबी आजको सेफ। यो चाहिँ आजको है स्पेसल कटिङ हुँदैछ यहाँ हाम्रो न्यु फिसको।
काले त्यो
टी सर्भ हुँदैछ, ब्रेकफास्ट। लु लु मजाले बाँडौँ, मजाले बाँडौँ। लु कम कम, लु आउनु आउनु छिटो। मोजेस को कसको दुइटा चाहिँ?
यो रोजी दादाको, यो मेरो।
हो के हो? दुइटै तिम्रो जस्तो छ त।
हैन।
हो ल ल अब भन्नु न। ह्याप्पी न्यु इयर। झालमुरी आइपुग्यो हाम्रो न्यु इयरको। Happy new year. Last group भन्दा पनि अझै छ एउटा ग्रुप। ह्याप्पी न्यु इयरको।
म्याडमलाई देख्दा म खुसी छु अब न्यु इयरमा।
म्याडमले दामी चिज ल्याउनु भएछ नि हौ, हामीले भुलेको चिज चाहिँ। हाम्रो न्यु इयरको एकदम ब्रेकफास्ट हुँदैछ यहाँ, ब्रेकफास्ट। यता चाहिँ मेरो कान्छी बुहारी।
Happy new year.
अब चाहिँ हामी सबैजना आइपुगेको छ, अझै एक गाडी आइपुगेको छैन हाम्रो माइला काकाहरू चाहिँ। त्यो बाहेक अरू हामी सबैजना छौँ यहाँ हुँदैछ।
सेवामा बस्नेछौँ।
यहाँ चाहिँ हाम्रो आजको अर्गनाइजर हो।
आजको यो हाम्रो पिकनिकमा यहाँहरू सबै भेला भइदिनु भएको लागि यहाँहरूलाई धन्यवाद। दाजु माइला
हाम्रो मनोज भाइ आइपुगेको छ, मेरो कान्छी माथिको बहिनी माइली काकी आइपुग्नु भयो। अनि काका चाहिँ हराउनु भएछ।
यो खास गरी चाहिँ हामीले यो इयरली हामीले किन हामीले पिकनिक खान्छौँ, अलिकति तपाईँले यसमा
यहाँ चाहिँ हस्तमन दाजु।
सबैलाई जय मसीह अनि happy new year.
One of the Facebook blogger of our Muluke Church.
2026 सालको
उहाँले चाहिँ यहाँ हाम्रो मुलुके चर्चको एल्डर बाउ एल्डर इग्नेसियस लेप्चासँग चाहिँ
शुभकामना। यसरी हामी सदा भन्नुको मतलब हामी एउटा भनौँ एउटा चर्चदेखि बाहिर
इन्टरभ्यू लिनुहुँदैछ न्यु इयरको बारेमा। यहाँ चाहिँ कर्ची मर्ची
वाचिपा।
ओ नो, वाचिपा दिँदैछ हाम्रो चिकन सुप। अहिले चाहिँ एकदम फ्राई हुँदैछ, एकछिनमा चाहिँ यसको सुप बनिन्छ।
सबैजना यहाँ नयाँ वर्षको उपलक्ष्यमा
अब हामी न्यु इयरको सेवा सुरु हुनु आँटेको छ।
यहाँ हामी सबैजना भेला हुन सकेका छौँ। यी सबै कुरो चाहिँ हामी परमप्रभुलाई नै महिमा दिनको लागि आएका छौँ।
कुराहरूलाई नसम्झ, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरो गर्नेछु, त्यो अब हुन आउनेछ। के तिमीहरू त्यो जान्दैनौ? म वनमा पनि बाटो र मरुभूमिमा नदीहरू बगाउनेछु।
र यो नयाँ भन्ने कुराहरू सबैलाई मनपर्छ। मलाई भान्जीले एउटा मजाको जुत्ता लगाएको थियो, आज यहाँ नयाँ सालमा लगाएर आउँ भनेको मेरो आँटै पुगेन। हो, नयाँ जुत्ता, पुरानो लुगा होइन, फेरि त्यसमा नि म्याच हुने पऱ्यो नि त होइन। त्यसले गर्दा म लगाइनँ, किन तर मलाई त्यो सबै कुरो चाहिँ एकदम मनपर्छ। अनि तपाईँहरू कतिजना हुनुहुन्छ योपालि क्रिसमसमा नयाँ नयाँ लुगाहरू लाउनु भयो? मैले पनि लगाएँ होइन। यो सबै नयाँ भन्ने कुरो चाहिँ तपाईँ हामीलाई मात्र मनपर्ने कुरो होइन, तर परमेश्वरलाई पनि नयाँ भन्ने कुरो चाहिँ अति नै मनपर्छ। अनि अर्को कुरो चाहिँ के छ भनेदेखि यो रुखहरू अब यो जब ग्रीष्म ऋतु जान्छ, गरम महिना लाग्दै गर्छ नि, यो रुखले आफ्नो पुरानो पातहरू सबै फ्याँकिदिन्छ, भुइँमा झर्छ होइन, पत्तरहरू प्रशस्त हुन्छ। अनि नयाँ पौला नयाँ आएर तिनीहरू पौला लागेर पातहरू हुन्छ। अनि जति तिनीहरू नयाँ पौला लगाउन सक्छ उति रुखहरूको के हुन्छ, बढ्ने चान्सेस हुन्छ, फल्ने चान्सेसहरू पनि हुन्छ। र आज हेर्नुहोस्, परमेश्वरको सृष्टिमा यो नयाँ भन्ने कुराहरू सबै कुरोहरूमा राखिदिएको छ। अनि म जान्दिनँ तपाईँहरूलाई नयाँ भन्ने कुरा कतिको मनपर्छ। त्यो पुरानो कुरो चाहिँ के छ, त्यसलाई चाहिँ तिमीहरूले त्यागिदेऊ। जो छलको लालच अनुसार त्यो चाहिँ नष्ट भएर जाने नै हुन्छ। अनि त्यसलाई चाहिँ के गर्नु अरे, हामीले त्याग्नु अरे। तर आफ्नो मनको आत्मामा हामी नयाँ हुनु पर्यो। तपाईँको आत्मामा नयाँ तपाईँ हुनुभएको छ भनेदेखि त्यो पुरानो स्वभावहरू हाम्रो निक्लिएको हुनुपर्छ। त्यो स्वभाव चाहिँ प्रभुले मात्रै हामीलाई शुद्ध गर्नु सक्नुहुन्छ र हामी चाहिँ के गर्छ, त्यो कुरोलाई प्रभुको चरणमा हामी मानिनुपर्छ। म एउटा चोर छु होइन, म एउटा ढटुवा छु भनेदेखि यदि त्यो कुरो चाहिँ मेरोमा छ, तर मैले सबै म क्रिस्चियन छु, प्रभु भोज खाएको छु, सबै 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 दसवांशहरू दिँदैछु, सायद बेसी पैसा भने बिसवांश पनि म दिन्छु होला, तर त्यसको हर हिसाबमा हामी उद्धार पाउँदैनौँ। तर एउटा कुरो चाहिँ हामीलाई आवश्यक छ कि मैले चाहिँ त्यो कुरो चाहिँ प्रभुको चरणमा स्वीकार्नु पर्छ। प्रभु, मलाई यो चोर्ने आदत छ, योदेखि मलाई तपाईँले छुटकारा दिनुहोस्। मलाई ढाँट्ने आदत छ, मलाई यो कुरोदेखि तपाईँ, मलाई रिस गर्ने आदत छ, यो कुरोदेखि बचाउनु। जब हामीहरू त्यो कुरोलाई स्वीकार गर्छौँ, तब प्रभुले चाहिँ हाम्रो मनको आत्मामा हामीलाई नयाँपन दिनुहुन्छ र त्यो चाहिँ के हुन्छ, नयाँ मानिस भएर हामी जिउँछौँ। हेर, सबै पुरानो कुराहरू बितेर गयो र नयाँ भएका छन्, किनभने सबै पुरानो कुरो चाहिँ बितेर गएछ। किनभने जो ख्रीष्टमा छ त्यो चाहिँ नयाँ सृष्टि हो। यदि तपाईँ अनि म ख्रीष्टमा छौँ भनेदेखि, हामीले पश्चाताप गरेका र ख्रीष्टमा हामी रहेका छौँ भनेदेखि चाहिँ हामी चाहिँ अटोमेटिकली नयाँ, अटोमेटिकली नयाँ हुन्छ। हामीलाई त्यो जुन चाहिँ पहिलाको स्वभावहरू थियो त्यो घिन लाग्छ, अनि हामी चाहिँ नयाँ स्वभावमा हामीहरू जाँदै गरेका हुनेछौँ। र आजको यो नयाँ वर्षको लागि व्यवस्थामा लेखेको अनुसार तपाईँहरूलाई यो सालभरिको सुरुदेखि अन्तसम्म प्रभु परमेश्वरले तपाईँहरूलाई रक्षा गरून्, तपाईँहरूलाई परमेश्वरले आशिष दिउन् भन्दै मेरो यो सानो वचनलाई म यहीँ राख्छु।
समय छ, समय छ भन्दै थियो, थाहा नभई त्यो साल बिति गयो। अबको साललाई बिदा गरौँ र अब खुसी जाउँ हामी नयाँ सालमा, नयाँ
केक चाहिँ हाम्रो आदरणीय पास्टर बाबुले मुलुके मण्डलीलाई माया गरेर उहाँले दिनुभएको थियो। अनि उहाँले चाहिँ हुनु त यो क्रिसमसकै लागि दिनुभएको थियो, तर कतिपय तालमेल नमिलेको कारणले गर्दाखेरि यो केक आज न्यु इयरमा मात्रै आइपुगेको छ। आउनु चाहिँ आयो, बाटो बिराउँदै भए पनि आउनु चाहिँ आइपुगेको छ। मुलुके मण्डली भाग्यमानी नै छ। त्यस कारणले गर्दाखेरि अब यो केक हामी काट्नेछौँ र यो केक काट्नको लागि आजको हाम्रो विशेष अतिथि हुनुहुन्छ हाम्रो माल दाजु अनि दिदी। र दिदीको हातबाट चाहिँ आजको यो केक काटियोस् भनिकन म दिदीलाई यहाँ बोलाउनु पर्यो।
Happy New Year! Happy New Year!
दिदी मजाले
Happy New Year 2026! हामीले केक काटिसक्यौँ। अब चाहिँ
देखेका छौँ। 2025सम्म प्रभु तपाईँले हामीलाई साथ दिनुभयो र फेरि यो नयाँ साललाई तपाईँले हामीलाई देख्नलाई दिनुभयो। यो 2026को यो प्रथम महिनाको यो प्रथम मितिमा हामी यहाँनिर छौँ। आज धेरै प्रभु तपाईँको आराधना, तपाईँको प्रशंसा, भजनहरू गाउँदै तपाईँको वचनहरूलाई हामीले सुन्न पायौँ। आफ्नो छोराबाट नयाँ जीवन, नयाँ विचार, नयाँ सोच राखेर यो नयाँ सालमा नयाँ कुरा नै गर्छु भनेर हामी सोचेर जान सकौँ।
हामी आशीर्वादको वचनलाई ग्रहण गर्नेछौँ। हाम्रा गुरु अनि मुक्तिदाता प्रभु येशू ख्रीष्टको अनुग्रह, ईश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति र शान्ति जना भेला भएका छौँ। अनि जति प्रियहरू प्रभुजी यस ठाउँ सर्वदा भइरहन्। आमेन।
जय मसीह, Happy New Year! अब हाम्रो खाना चाहिँ यहाँ रेडी हुँदैछ। यो चाहिँ मटन रहेछ, मटन करी। अनि यहाँ बनिँदैछ
कोपी आलु,
आलु एन्ड कोपी। अनि कुकहरू चाहिँ यहाँ हुनुहुन्छ एकदम विमल दाजु, यहाँ हाम्रो भाइ अनि दिवस दाजु। अनि यो चाहिँ हाम्रो स्पेसल है, हेर्नुहोस् है, वाचिपा। त्यही कारण चाहिँ राई चाहिँ बिहा गर्नुपर्छ, राइनी चाहिँ बिहा गऱ्यो भने चाहिँ यस्तो पाक्छ। चिकन सुप चाहिँ यहाँभित्र छ कि, तर यो माथिको चाहिँ फिसै फिस। आजको 21को लभ फिस। ए हाम्रो साउन्ड एरेन्जरले चाहिँ पारा बिगारेको छ है, सबै काम लागेन है आज चाहिँ। लु है, लु है,
अब पो काम लाग्छ त, अघिको अघि नलागेको अब पो काम लाग्छ।
लु है, काम लगाउँ है, रमाइलो गर्नुपर्छ त।
अब कसको फोन बजाउँ?
न्यु इयर केक वाचिपा सुरु भयो।
खास वाचिपा।
यहाँ चाहिँ वाचिपा खाँदैछ सबैजना।
खानु ल्याएको।
सुब्बाले बनाएको वाचिपा खानुहोस् है।
वाचिपा त राई र सुब्बाले नै बनाउनु पर्यो नि।
राईले बनाउँछ, राईले।
भोटेले बनायो भने त फेरि उयो हुन्छ नि त। सुब्बाले पनि बनाउँछ। भोटेले बनाए उयो हुन्छ।
के हुन्छ?
भोटेले खान्छ।
भोटेले चाहिँ खान्छ।
मुलाको अचार।
यो चाहिँ मुलाको अचार हो। पापड। यहाँ चाहिँ अचार। लभ फिस खुवाइ हुँदैछ।
खुवाइ हुँदैछ।
रितोले फिस खायो? किन नखाने? पर फिस पनि छ त।
होइन, हुन्छ।
पर पनि छ। मजाले खानुहोस्। लभ फिस चाहिँ मजाले खानुहोस्। मटन खानुहोस्?
म मटन खान्दिनँ।
सबैजना यहाँ बिजी। अनि हाम्रो एकजना खास अर्गनाइजर चाहिँ ऊ तल, यहाँ तल बसेर उडाउनु हुँदैछ खाना चाहिँ। न्यु इयरको लभ फिस चाहिँ जङ्गलमा छ है योपालि चाहिँ हाम्रो। सुप चाहिँ यसरी खानुपर्छ है। बस्तीको रस मजाले।
Thank you बधाई। काकाले यहाँनिर माछा खाँदै गरेको त्यो फोटो खिचिदिएको छ ट्याप्पै।
कै। नानीहरू गुलियो बेसी भइसकेछ। लु बाँड बाँड। यो चाहिँ लास्टको स्विट डिस, लभ फिस्टको लास्टमा। मेरो मिसेसले चाहिँ दामी उठाइदिँदैछ जलेबी। आफ्टर फुड हातमा हेरौँ। रन्जु दादा सबैलाई बाँड्दै है बहिनी। अब सकेर डान्स हुँदैछ यहाँ। अब चाहिँ हामी लागेको घरबाट। मैला चाहिँ यसरी जलायौँ हामीले।
Thank you.
भाइ बस ल। अब चाहिँ हामी लाग्दैछ। फुपाको इसुजु चाहिँ यसरी प्याक भएको छ, प्याकिङ भएको छ। अर्गनाइजर साहबलाई धेरै धेरै धन्यवाद। ओभर भएको छ आज।
Thank you very much.
अब हामी सबैजना रेडी हुँदैछ। अब चाहिँ हामी यहाँबाट निस्किँदैछ आजको न्यु इयर लभ फिस्ट सकेर। अब चाहिँ हामी यहाँबाट निस्क्यौँ खोलाघारीबाट चाहिँ।
यत्तिकै हो भने त कति मजा आउँथ्यो नि हौ।
बाटो दामी छ।
अघि बिहान त हामी यता पसेर उता पसेर भएको नि।
यो चाहिँ हो हाम्रो पिकनिक स्पटको
उयो माथि त अलिक राम्रै रहेछ मामा हो। अलिक उकालो चाहिँ होला है प्रब्लम।
अँ माथि थुप्रै घान्द्राङ गुन्द्रुङ यहाँ माथिको जस्तो छ त्यस्तै छ।
एरिया। अनि ऊ माथि देख्दै गर्नुभएको चाहिँ हो मुलुके सेकेन्डरी स्कुल।
त्यो हो नि आइसोले बनाउँदैछ, यहाँ ल्याएर राख्दैछ नि। हेर, हामी त यो भित्र पसिगएको नि।
पहिला त कस्तो रमाइलो खोला थियो, यहाँ त कस्तो भएछ हौ छ्या।
हामी जाँदैछौँ उकालो।
सबै मिलेर गरिहाल्छ।
अगाडि अर्को गाडी, त्योभन्दा अझ अगाडि बहिनीको गाडी।
एक्लै पर्दैछ यहाँ है। अब बिहान हामीले रस्तो भात हो।
बाटो चाहिँ यस्तो छ, मजा आउँदैछ अफरोडिङ। व्यागनरलाई चाहिँ अब जिम्नी सोचेर कुदाइँदैछ यो बाटो।
छिटै आउँदैछ अब।
माथि अक्कु बहिनी सबैजना यहाँ गाडीमा चढेर बसिरहेको छ। अब तिनवटा गाडी छिर्यो, अब चाहिँ मेरो टर्न परेको छ। तर मेरो गाडीलाई चाहिँ निकै साह्रो पर्दैछ चक्का चिप्लो भएकोले गर्दा। तर पनि अब डाँडा चाहिँ कटाउनै पर्ने छ। चक्काले चाहिँ ढुङ्गाहरू बडीमा जोड छटाउँदैछ है, फट्याङ ट्याङ ट्याङ असिना परेको जतिकै बज्दैछ। चक्का चिप्लोले त खत्तम पारे नि। फाइनल्ली हामी निस्क्यौँ। यो चाहिँ हो आजको चाहिँ न्यु इयरको अफरोडिङ। ल हामी सबैजना अब चाहिँ आराम साथ हिँड्नु सकिन्छ। तपाईँले अफरोडिङ पनि देख्नुभयो होला, आजको चाहिँ दामी भएको छ हाम्रो। चक्काबाट धुवा उड्यो नि त अन्त।
हामी सबैजना लाग्यो। पर चाहिँ हाम्रो